मेटाले फेसबुकमा कन्टेन्ट क्रिएटरहरूलाई थप प्रोत्साहन गर्ने लक्ष्यका साथ आफ्नो आम्दानी र इङ्गेजमेन्ट बढाउन नयाँ टिप सार्वजनिक गरेको छ। सो एक्साइटेड हुनुहुन्छ? हेरौँ है त what Meta has to say. मेटाको कन्टेन्ट मोनिटाइजेसन कार्यक्रम हाल इन्भाइट ओन्लीमा आधारित छ। यद्यपि जोसुकैले पनि फेसबुक मोबाइल एपमा रहेको प्रोफेसनल ड्यासबोर्ड मार्फत यस कार्यक्रममा सामेल हुन आफ्नो रुचि जाहेर गर्न सक्छन्। यो कार्यक्रमले रिल्स, स्टोरी, फोटो र टेक्स्ट पोस्टहरू सेयर गर्ने मौलिक क्रिएटरहरूलाई पुरस्कृत गर्ने लक्ष्य राखेको छ। यसैगरी अन्य प्लेटफर्ममा स्थापित भइसकेका तर फेसबुकमा नयाँ रहेका क्रिएटरहरूका लागि मेटाले क्रिएटर फास्ट ट्र्याक कार्यक्रम ल्याएको छ, जसले उनीहरूलाई फेसबुकमा छिटो स्थापित हुन र आम्दानी सुरु गर्न मद्दत गर्नेछ। अहिलेको समयमा मेटाको मुख्य केन्द्रबिन्दु रिल्स बनेको छ। तथ्याङ्क अनुसार सन् 2025मा फेसबुकले क्रिएटरहरूलाई भुक्तानी गरेको करिब 3 अर्ब डलर मध्ये 60% हिस्सा रिल्स सामग्रीले मात्र ओगटेको छ। त्यसैले फेसबुकबाट आम्दानी गर्न चाहनेहरूका लागि रिल्स सबैभन्दा बलियो माध्यम भएको देखिन्छ। त्यसो भए अब मोनिटाइजेसनबाट हुने आम्दानी बढाउन के गर्ने त? सुरुमा विभिन्न प्रकारका सामग्री परीक्षण गर्नुहोस्। क्रिएटरहरूले रिल्स, स्टोरी, फोटो र टेक्स्ट पोस्टहरू पोस्ट गरेर आफ्ना भ्युअरलाई कुन कुराले बढी आकर्षित गर्छ भन्ने परीक्षण गर्नुपर्ने हुन्छ। यद्यपि रिल्स बढी प्रभावकारी देखिए पनि अन्य फर्म्याटहरू पनि पछ्याइरहन मेटाको सुझाव छ। त्यस्तै मौलिक सामग्री निर्माणमा ध्यान दिनुहोस्। मेटाको सिस्टमले मौलिक सामग्रीलाई प्राथमिकता दिन्छ। विशेष गरी क्रिएटरहरूको आफ्नै दृष्टिकोण र मौलिकता झल्किने सामग्रीले बढी रुचि पाउँछन्। इङ्गेजमेन्ट बेटबाट बच्नुहोस्। भिडियो अन्तिमसम्म हेर्नुहोस् जस्ता प्रलोभन देखाउने वाक्यांशहरू प्रयोग नगर्न मेटाले सचेत गराएको छ। यदि भिडियोको अन्त्यमा साँच्चीकै कुनै अर्थपूर्ण कुरा छैन भने यस्ता शब्दहरूको प्रयोगले नकारात्मक असर पार्न सक्छ। अर्को टिप्स छ, फेसबुकका दर्शक अनुसारको सामग्री बनाउनुहोस्। आफ्ना दर्शकहरूले के भनिरहेका छन् र कस्ता सामग्रीले राम्रो प्रदर्शन गरिरहेका छन् भन्ने कुरा कमेन्ट र एनालिटिक्स मार्फत निहाल्नुपर्छ। सो आफ्नो अडियन्सलाई राम्रोसँग चिन्नुहोस्। त्यस्तै क्वालिफाइड भ्युज र वाच टाइम बढाउने कुरा ख्याल गर्नुहोस्। सबै भ्युजलाई मोनिटाइजेसनमा गणना गरिँदैन। मेटाले रिपिट भ्युज अर्थात् एकै व्यक्तिले एउटै सेसनमा बारम्बार हेरेको र 5 सेकेन्डभन्दा छोटा भ्युजलाई गणना गर्दैन। त्यसैले क्रिएटरले भिडियोको लम्बाइमा परीक्षण गर्दै धेरै दर्शकलाई लामो समयसम्म अड्याइराख्ने प्रयास गर्नुपर्छ। कन्टेन्टको कुल लम्बाइ 10 सेकेन्डभन्दा कम छ भने पनि उक्त कन्टेन्ट आम्दानीका लागि योग्य मानिँदैन। यसैगरी पब्लिक नगरिएका वा प्राइभेट सेटिङ्समा रहेका कन्टेन्टमा आएको भ्युजको पैसा फेसबुकले दिँदैन। आफूले स्वामित्व नलिएको अर्को फेसबुक पेजबाट क्रस पोस्ट गरिएका कन्टेन्टको भ्युज पनि मोनिटाइजेसनमा गणना हुँदैन। यद्यपि इन्स्टाग्रामबाट क्रस पोस्ट गरिएका आफ्नै सामग्रीमा यो नियम लागू नहुने मेटाले जनाएको छ। यदि तपाईँको कन्टेन्टमा कसैले कपिराइट दाबी गरेमा रिभ्यूमा रहेको त्यस्तो कन्टेन्टको आम्दानी प्रक्रिया टुङ्गो नलागेसम्म रोकिन्छ। फेसबुकको पार्टनर मोनिटाइजेसन पोलिसी वा कन्टेन्ट पोलिसी उल्लङ्घन गर्ने सामग्रीका भ्युजमा पनि आम्दानी हुँदैन। पेजको मोनिटाइजेसनमा कुनै समस्या भएमा वा प्रतिबन्ध लागेको अवस्थामा आएका भ्युज यसका लागि गणना हुँदैनन्। यसबाहेक अन्य प्राविधिक वा सुरक्षाका कारणहरूले गर्दा पनि भ्युज अयोग्य हुन सक्छन्। यो टिप्स चाहिँ अरूभन्दा अझै महत्त्वपूर्ण छ, होइन त? अर्को रहेको छ इङ्गेजमेन्टको विश्लेषण गर्नुहोस्। दर्शकले दिने रियाक्सन्स, कमेन्ट र सेयरहरू कन्टेन्टको इङ्गेजमेन्ट मापन गर्ने महत्त्वपूर्ण आधार हुन्। तिनै आधारमा क्रिएटरले आफ्नो आगामी रणनीति तय गर्नुपर्छ। रिल्स वा स्टोरीमा प्रयोगकर्ताले जति धेरै समय बिताउँछन्, क्रिएटरको आम्दानी त्यति नै बढ्दै जान्छ। कन्टेन्ट कुन क्षेत्र वा देशबाट हेरिएको हो भन्ने कुराले पनि भुक्तानीको दरमा भिन्नता ल्याउँछ। क्रिएटरहरूलाई यी पक्षहरूमा मद्दत गर्न मेटाले प्रोफेसनल ड्यासबोर्डमा नयाँ मेट्रिक्स पनि थपेको छ। अब क्रिएटरहरूले आफ्नो ड्यासबोर्डमा क्वालिफाइड भ्युज, योग्य भ्युज र अर्निङ्स रेट्स, आम्दानीको दर स्पष्ट रूपमा देख्न सक्नेछन्। अर्निङ रेट्स भनेको प्रति हजार क्वालिफाइड भ्युज बराबर हुने सम्भावित आम्दानी हो। मेटाले यी नयाँ सुझाव र विस्तृत डेटा मार्फत धेरैभन्दा धेरै क्रिएटरलाई आफ्नो प्लेटफर्ममा आकर्षित गर्न र फेसबुक प्रयोगकर्ताहरूलाई रोचक सामग्रीका साथ व्यस्त राख्न खोजेको छ। यसबाट फेसबुकमा गुणस्तरीय र मौलिक कन्टेन्टको मात्रा बढ्ने अपेक्षा गरिएको छ। सो तपाईँलाई मोनिटाइजेसनबाट हुने आम्दानी बढाउन मेटाको यो सुझाव कस्तो लाग्यो त?
कमेन्ट मार्फत जानकारी दिनुहोस् र यस्तै tech related news, tips, tricks अनि रिभ्युजको लागि टेक पानालाई फलो गर्नुहोला। अहिले भने म उष्मा अधिकारी बिदा हुन्छु। नमस्कार।